नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत बिहिबार भएको खेलमा रेमन्ड रिफरको शानदार प्रदर्शनमा पोखरा एभेन्जर्सले विराटनगर किङ्सलाई सुपर ओभरमा पराजित गर्दै प्लेअफमा पुग्ने सम्भावनालाई कायम राखेको छ। पोखराको जितमा रेमन्ड रिफर नायक बनेका हुन्। खेललाई बराबरीमा पुर्याउनदेखि सुपर ओभरमा बलिङ र ब्याटिङ दुवैमा शानदार प्रदर्शन नै पोखराको जितको कारण बन्यो। 140 रनको विजय लक्ष्य पछ्याएको पोखरा एभेन्जर्सले 20 ओभरमा 6 विकेट गुमाउँदै 139 रन बनाएपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा पराजयसँगै प्लेअफको सम्भावना समेत गुमाएको विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेले सुपर ओभरमा बलिङ गर्नका लागि आफूमा आत्मविश्वास रहे पनि निर्णय सही नभएको प्रतिक्रिया जनाए।
हामीले पावर प्लेमा अलि अझै राम्रो बोलिङ फाल्न सकेको भए सायद यो गेम चाहिँ त्यति डिप पनि जाने थिएन। हामी अगाडि नै maybe they could been all out or maybe हामीले लास्टको 4-5 ओभरमा जति रन डिफेन्ड गरिरहेको थियौँ, त्योभन्दा बेसी रन डिफेन्ड गर्न मिल्ने एउटा हुन सक्थ्यो। तर again it's game, whatever can जे पनि हुन्छ त्यो आउट अफ कन्ट्रोल कुराहरूलाई कन्ट्रोल गर्न सकिँदैन।
विराटनगर विरुद्ध सनसनीपूर्ण जित निकालेको पोखराका बलर विपिन खत्रीले सुपर ओभरमा जानुपर्ने लक्ष्य नभए पनि राम्रो ब्याटिङ हुन नसकेको बताएका छन्। तर रेमन्ड रिफरले अन्तिम ओभरसँगै सुपर ओभरमा पनि अलराउन्डर प्रदर्शन गरेपछि जित निस्किएको उनले बताए।
जुन हिसाबले म्याच विकेट खेलिरहेको थियो, आज हिजोभन्दा अलिक बेटरै खेलिरहेको थियो, तर त्यो टार्गेट चाहिँ जुन हामीले दिएको थियौँ त्यो लिएको टार्गेट चाहिँ चेन्ज हुनुपर्ने थियो। सुपर ओभरमा जानुपर्ने टार्गेट चाहिँ थिएन। जुन हिसाबले विकेट खेलिरहेको थियो त्यो हिसाबले गर्दाखेरि चाहिँ यो सुपर ओभरसम्म नजानुपर्ने म्याच थियो, तर सुपर ओभरमा गएर पनि जित्यौँ, खुसी छौँ।
निर्धारित 20 ओभरको खेलमा टस जितेर पहिले ब्याटिङ रोजेको विराटनगरले 7 विकेट गुमाउँदै मात्र 139 रन बनायो। 140 रनको विजय लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको पोखराले 20 ओभरमा 6 विकेटको क्षतिमा 139 रन जोडेपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा पोखराले विराटनगर विरुद्ध 14 रनले जित निकालेको थियो। यो जितसँगै 4 अङ्क जोडेको पोखराको प्लेअफ सम्भावना जीवित छ। यता 5 खेलमा चौथो हार र 1 जितसहित 2 अङ्कमा सीमित विराटनगर भने लिग चरणबाटै बाहिरिएको छ। विराटनगर लिगबाट बाहिरिने दोस्रो टिम हो। यसअघि लुम्बिनी पनि लिग चरणबाटै बाहिरिसकेको छ। टेलिभिजनका लागि राजेश श्रेष्ठको रिपोर्ट।